वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार, मञ्जरी.com युट्युब च्यानलमा तपाईंलाई हार्दिक स्वागत छ। हामीले केही समय यता नियमित रूपमा श्री स्वस्थानी व्रतकथाका विभिन्न अध्यायहरू तपाईंहरूलाई श्रवण गराउँदै आइरहेका छौँ। यसै क्रममा आज माघ महात्म्यको 24औं दिन तसर्थ चतुर्विंश अध्याय लिएर तपाईंहरू समक्ष उपस्थित भइसकेका छौँ। चतुर्विंश अध्याय वाचन गर्नुभन्दा पहिले हामीले प्रार्थना गर्नु जरुरी हुन्छ। तसर्थ लागौँ सबैभन्दा पहिला प्रार्थनातर्फ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दन चर्चितो जोलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता। सर्वज्ञानदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी माताकी जय। अथ चतुर्विंश अध्यायः। त्रयोविंश अध्याय अन्तर्गत रहेर हामीले गोमाकी बुहारी चन्द्रावती माइत गएको, त्यस्तै गरी गोमाको छोरा नवराज चाहिँ आफ्नो बुवाको खोजीमा हिँडेको र गोमाको दुःख देखेर ऋषिहरू आई गोमालाई श्री स्वस्थानी व्रत गरे यो सबै दुःखबाट पार पाउन सक्नेछौ भन्ने खालको जानकारी गराएका कुराहरू हामी त्रयोविंश अध्याय अन्तर्गत रहेर तपाईहरूलाई सुनाइसकेका छौँ। अब आज चतुर्विंश अध्याय अन्तर्गत रहेर हामीले गोमाले गरेका विभिन्न क्रियाकलाप र गोमाले गरेको श्री स्वस्थानी व्रत लगायतका कुराहरूको बारेमा जानकारी गराउँदैछौँ। लागौँ आजको अध्यायतर्फ, चतुर्विंश अध्याय। अथ चतुर्विंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरका बराईको घर गएर मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खाना दिन यो धागोको पान देऊ भनिन्। तब बराई भन्दछन्, हे गोमा ब्राह्मणी, पान कति पनि छैन, भए जति सबै हिजै बेचिसके, नपत्याइ हेर्नुहोस् भनेर छोपिराखेको पानको भाँडा उगारी देखायो। तब भाँडाभरि पान देखियो। ए, यो के आश्चर्य भयो भनी चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भएको हो भनी बहुतै लाज मानी तिमी धन्य रहेछौ, त्यो धागोको लरिया मलिन्न भनी आधा पान सुपारी समेत ऋषिहरूलाई खान देऊ भनेर दिए। गोमा ब्राह्मणी मनमा आनन्द परी पान सुपारी लिई आउँदा सप्तऋषिहरूलाई देखिनन्।
अरू थोक नभए पनि पानले पाहुना मानेर सम्मान गरुली भनेको त पापिनीका हातको पान खानु पर्ला भनेर गएछन्। म धिक्कार रहेछु भनी केही बेरसम्म खुबै विस्मात गरिरहन्। केही बेरपछि मन शान्त भएर हातमा कुचो लिएर बढार्न लाग्दा पिरका मनी ऋषिहरूले छाडी गएको द्रव्य देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात परेपछि सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनु मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। यसो गर्दा चन्द्रवती नगरका गोठाला केटाकेटीले सुनेर घरको भित्ता च्याती च्याउन लाग्दा चर्खा उइटो धनु मुख्यान्जी राखी बरबराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन बरबराउँछौ भनी सोधे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे बालक हो सुन, सप्तऋषि आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएथे। त्यही व्रत गरी उनी ईश्वरीको कथा भनेको हो। म बरबराएको होइन, मलाई रोग लागेको पनि छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले चर्खा उइटो र धनुहरूलाई सुनाएकी हुँ। यस्तो गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खाजा भनी लगेको अन्न छाडी गए। त्यसरी सधैँ गोमाले भनेको कथा सुन्दथे र जो भएको लगेर दिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीहरूलाई घाँस काट्न टाढा टाढा जानु परेन, नजिकै पाउन थाले। गोमालाई पनि अन्न वस्त्र हुँदै गयो। ताहा उपरान्त माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घ लिई, हे ईश्वरी, मेरो पूजाले सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जन निराकार जगदीश्वरी, श्री महादेवले भिक्षुक भएर दिएको श्रापको नाश गर। फेरि मलाई र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे दयामयी, तपाईको ध्यान सधैँ मेरो हृदयमा रहिरहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसार सृष्टि संहार पालनकर्ता ब्रह्मा विष्णु महेश्वर रूप आदि अन्त्य नभएकी तिमीलाई कोटी कोटी नमस्कार छ। हे करुणामयी, तिम्रो महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा भए शेषनाग सरस्वतीले पनि सक्दिनन् भने म कसरी सकुली भनेर स्तुति गरी अर्घ दिइन्। त्यसपछि कोटी कोटी धन्यवाद प्रणाम भन्दै प्रसाद झिकेर आठ आठ रोटी अक्षता पान सुपारी फलफुल समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागराम गरेर बसिन्। निकै रात गएपछि श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले नवराज पनि टुप्लुक्क आइपुगे। बाहिरैबाट आमा भनेर बोलाए। गोमाले आफ्नो पुत्रको बोली चिनेर बाहिर आइन् र भित्र डाकी बडो प्रीतिले, बाबु कुशल छौ, तिम्रा पिताको के खबर छ भनिन्। तब नवराज पिता गङ्गाको तीरमा ऋषिका आश्रममा गएर पूजा गर्न रुख चढेर फुल टिप्न लाग्दा आगो भाँचिएर खसेर मरेको कुरा सुनाए। यो कुरा वृद्ध ब्राह्मण दम्पतिले मलाई भनेका हुन् भन्ने कुरा पनि गरे। त्यसपछि रुखमुनि हेर्दा हाडखोट फेला पारे गङ्गामा लगेर संस्कार गरी 10 गात्र आदि पनि श्रद्धापूर्वक गरिसकेपछि घर फर्कन लाग्दाखेरि घरको दुःख सम्झी त्यसै कसरी जाउँ भनेर सहरमा गएर राजाको सेवा गरेको कुरा समेत सुनाए। त्यसपछि राजाले केही द्रव्य दिएर तपाईँको दर्शन गर्न आएको हुँ पनि भने। यस्तो कुरा सुनेपछि गोमा अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह गरायो। यो अति अयोग्य थियो। त्यो बुढो पति पनि मारिदिए। म यस्तो यौवनावतीको उप दया नगरेर मारिदिए। भिक्षा माग्न भनी गएका हे स्वामी, मलाई एक्लै छोडी कता गयौ? हे नाथ, तिमी बिना यो प्राण कसरी राखौँ? जहाँ तिमी गयौ त्यहाँ मलाई पनि लैजाऊ भनेर रुँदै कराउँदै मूर्छा परिन्। केही बेरपछि होस आयो र नाना तरहले शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यस संसारमा जन्मेर नमर्ने कोही छैन, सबैले एक दिन मर्नै पर्छ। अब तपाईँ मेरो मुख हेरेर मनलाई शान्त पार्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खायौ? आज तपाईँ ननिदाएर किन यति बेरसम्म बसिरहनु भएको छ? किन यस्तो अनेक तरहका फलफुल चन्दन धूपहरूको बास्ना आइरहेछ? के काम गर्नुभयो भनेर नवराजले सोधे। त्यसपछि गोमा ब्राह्मणी भन्दछिन्, हे पुत्र, थाकेर आएको होलास्, भोक पनि लाग्यो होला भनेर खाना दिएर खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री माइत गएकी छ, तपाईंका छोरा आएपछि डाक्न पठाउनुहोला भनेकी थिए। चन्द्रावतीले पनि छाडेर गएपछि तँलाई सम्झेर दुःखका दिन काटिरहेकी थिएँ। एक दिन सप्तऋषि आएर मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरको व्रत गर, दुःख नाश भएर इच्छा सिद्धि होला भनी व्रतविधि समेत बताए। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, मेरो दुःख नाश होस् भनी श्री स्वस्थानीको व्रत गरी आज जागराम गरेकी हुँ। मेरो मनोरथ पूर्ण भयो। अब श्री स्वस्थानी परमेश्वरको महिमा सुनाउँछु, एक चित्त भएर सुन। यति गर्यौ भने यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनेर कथा सुनाइन्। यत्तिकैमा उज्यालो भयो र नवराजले व्रत गर्नुभयो। म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनेर त्यहाँबाट हिँडे। गङ्गामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी माता गोमाले श्री स्वस्थानी परमेश्वरको व्रत गरेका प्रभावले हामी सन्तोष भयौँ। वरदानले भने, यस गङ्गाको दक्षिण भागमा लाउन्डे देश छ। त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्णको कलश फूलको माला दिएर राजा खोज्न लगाएका छन्। त्यहाँ जा, हात्तीमा हामी प्रवेश गरेर अभिषेक तँलाई दिलाउँला र तँ राजा हुनेछस् भनेर वरदान दिएर तब नवराज हरिहरको स्तुति गर्दछन्। शङ्ख कपाल लिएका, वनमाला अस्थिमाला लाएका, द्वारका रमसानमा निवास गर्ने भएका, गरुड र वृष वाहन भएका, दुई र तीन आँखा भएका, बलि र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईंहरूले मेरो पाप हरण गर्नुहोस्। हे दयामय हरिहर, अनाथ भइरहेको यस्तो अकिञ्चनलाई दया गरी दर्शन दिनुभयो। मेरी महतारीको गर्भमा मैले बास लिएको जन्म सफल भयो। म धन्य रहेछु। तपाईँ कस्ता भने दुष्टको नाश गरी साधुधनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी रूप भएकालाई कोटी कोटी नमस्कार छ। हजुरहरूको महिमा वर्णन गर्न सरस्वती, शेषनाग, ब्रह्मादि देवता पनि असमर्थ छन् भने म कसरी सकुला? सदैव तपाईहरूकै भक्तिमा मेरो चित्त लागोस् भन्ने अनेक स्तुति गरेपछि हरिहर अन्तर्ध्यान भए। तब नवराज ब्राह्मण सूर्य जस्तो चहकिलो भएर घर आए। यस्तो तेजिलो छोराको मोहडा देखेर गोमा भन्दछिन्, हे पुत्र, आज तँलाई अति तेजवन्त देख्दछु। कुरा के हो, ठिक हो वा होइन? मेरो मन गडबडिएर हो कि तनै राम्रो भएको भन् भने। यस्तो माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता भनी स्नान गर्न जाँदा भएको हरिहर प्रत्यक्ष भएर दिएका वरदान लगायतका सबै कुराहरू सुनाए। तपाईँको तपस्याले म यस्तो भएँ भने। यस्तो पुत्र नवराजको वचन सुनि गोमा खुसी भएर, हे पुत्र, चाँडै आओस् भनेर व्रत गरेथे, राति नै त आइपुगिस्, तँलाई प्रसाद राखिदिएकी छु, लौला। श्री स्वस्थानी परमेश्वरले तेरो सदा सदा कल्याण गरून्, तेरो पनि उनको भक्तिमा चित्त लागोस् भनी 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारी सगुन समेत सबै प्रसाद दिएर हरिहरको कृपाले लावण्य देशको राजा भएस् भनेर कपालमा हात राखेर आशीर्वाद पनि दिइन्। नवराज पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद खाई माताका चरणमा साष्टाङ्ग दण्डवत गरी लावण्य देशतर्फ हिँडे भन्ने कुरा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ_महात्म्य कुमार संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकीर्तम नाम चतुर्विंश अध्यायः। ओम श्री स्वस्थानी माता की जय। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलको श्लोक भन्नु। उपनयतु मंगलम्ब सकल जगन मंगलालय श्रीमान दीनकर किराण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी शशिशालिनी देशुयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनासना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतधारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु र आफूले चिताएको वर माग्नु। ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्।
श्री स्वस्थानी माताकी जय। यतिन्जेलसम्म हामीसँगै रहेर श्री स्वस्थानी व्रतकथा श्रवण गर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। हामीले नियमित रूपमा तपाईहरूलाई श्री स्वस्थानी व्रतकथा श्रवण गराउँदै आइरहेका छौँ। अन्य अध्यायहरू पनि श्रवण गर्नको लागि कृपया तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद छ र यदि तपाईँ नयाँ हुनुहुन्छ भने आजै अहिले नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर मञ्जरी समाजमा तपाईँ पनि जोडिनको लागि म अनुरोध गर्दछु। यो जानकारी सँगसँगै आजको बसाइबाट पनि हामी बिदा हुने बेला भइसकेको छ। तसर्थ श्री स्वस्थानी मातालाई हार्दिक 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 नमन गर्दै तपाईलाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट म पनि ओझेल पर्न चाहन्छु। स्वस्थ।